उहाँको भन्दा चाहिँ नि मेरो एकदमै कैयौँ गुणा मिल्न जान्छ र राम्रो पनि हुन्छ। अरूको गीत प्रमोसन भए जस्तो हुन्छ। मेरो एक्सको छम्मा सोल्टी टिकी ट्यास ट्यास पैसा सैसा चैट के गएको यो के गएको।
हजुर, मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, पैसा सुसु चट, पैसा सुसु चट, सोल्टी सोल्टिना, टिकी ट्यास ट्यास।
राजेन्द्र खड्कीले भेट्यो भने के भन्छ भने पुण्य गर्नुहुन्छ नि त्यो पागल हो क्या, त्यो पागल तपाईँ पागल हो, ल मैले भनिदिइसकेँ पागल हो।
भनिदिनु।
होइन, उनले त त्यही शब्द चिनिया महामहिम राष्ट्रपति प्रेसिडेन्ट सी जिनपिङको लागि पनि प्रयोग गर्न सक्छन्, बेलायतको प्रधानमन्त्री डेभिड क्यामरुनको निम्ति पनि त्यही शब्द प्रयोग गर्न सक्छन्। किनभने महापागल भनेर घोषणा गरिएको महाकवि लक्ष्मीप्रसाद देवकोटा आज परम पूज्य हुनुहुन्छ।
आँखा यस्तो पारेर दाइको यो आँखा पनि यस्तो हुँदो रहेछ क्या। या सुन्नुहोस् है, मेरो गला अवरुद्ध हुन्छ, एकछिन म पानी खान्छु। पानी पनि खान नदिने तपाईँहरू कस्तो खालको मान्छेहरू, तपाईँलाई यो पनि बताइदिउँ भन्ने टाइपको थियो क्या।
जस्तो क्यारिकेचर भनेको प्रोमिनेन्ट व्यक्तित्वको हुन्छ, चाहे त्यो कला फिल्डको होस्, चाहे पोलिटिक्सको होस्, चाहे सोसियल सेक्टरकै किन नहोस्। कुनै पनि मान्छे यदि नेसनल इन्टरनेसनल अरेनामा छ भने उसको विषयमा जहिले पनि क्यारिकेचर हुने, कार्टुन बन्ने। मलाई त अब लाग्छ मेरो पुतला जल्न मात्रै बाँकी छ।
प्र्याक्टिस हुन्छ कि प्र्याक्टिस कहिले कहिले हुन्छ होइन। अनि त्यो खालि टिकटक हेर्दाखेरि खालि पुण्य गौतम मात्रै आउने क्या यहाँनिर। मेरो यक्सको छम्बा आ आ आ यो के गएको टिकी ट्यास ट्यास सोल्टी भन्या छ भनेर उहाँले गर्नुभएको थियो होइन।
ठिक छ
यस्तै यस्तै कुराहरू पक्रिने हो, हाम्रै उडाउनु, हाम्रै रमाइलो गर्न।
हजुर। उहाँ नै हो, म नै हो।
उहाँले धेरै गर्नुहुन्छ, धेरै गर्नुहुन्छ।
पुण्य गौतम वान एन्ड ओन्ली हो। यो तपाईँहरूको सामु बिचमा बसेको छ, करिब करिब 6 फुट अग्लो छ, दह्रो खरो छ, रातो पिरो छ।
म त्योभन्दा 2 इन्च बढी हुन सक्छु अग्लो।
त्यसो भयो भने तपाईँलाई म एउटा प्रमाणपत्र दिउँला।
ठिक छ।
ठिक छ।
दर्शकबिन, पुण्य गौतम हामीले धेरै PhD holder र समाजसेवी भनेर होस्ट गर्दै आएको, तर बजारमा अहिले यस्तो आइरहेछ पुण्य गौतमको अर्को फोटोकपी आइराख्नु भएको छ। निकै नै रमाइलो गर्नुहुन्छ। उहाँलाई बोलाउँछौँ। भर्खरै कल भएको थियो, पुण्य गौतमसँग लाइभमै कुरा भएको थियो, उहाँ पनि छक्क पर्नु भएको छ उहाँको कला देखेर। पुण्य गौतम, तपाईँ झुकिनु भयो
कुन बजारको कुरो गर्नुभयो? राजनीतिक बजारको कुरो गर्नुभयो कि कला बजारको कुरो?
हास्य बजारको, कला बजारको?
ए हजुर हजुर, मैले झलक झलक हेर्छु।
भर्खरै फोन भएको थियो नि तपाईँसँग, भर्खरै कुरा भएको थियो नि तपाईँसँग, तपाईँको आवाजमा कुरा गर्नुभएको थियो नि।
हजुर, मै झुक्की, मेरो पुरानो टेप रेकर्ड सुनाइदिनु भयो कि भन्ठानी। हजुर
आउँदै हुनुहुन्छ। विशेष गरी मिडियामा धेरै नै चर्चामा रहनु भएको, अझ भनौँ धेरै कलाकारको इन्टरभ्यू गरिसक्नु भएको हुनुहुन्छ सभाअदलामा।
या सुन्नुहोस् है, खासमा मैले चाहिँ दाइलाई जिस्काएको हो क्या है, खैर केही छैन, जिस्काएको।
हजुर
या इन्टरभ्यूमा चेप्या छन् मलाई। दाइ नमस्ते, आराम हुन्छ?
हजुर, नमस्कार, धन्यवाद सर। ठिक छ।
के लाग्छ उहाँको आवाज ठ्याक्कै गरेको हो?
यस्तो हो, यसको विषयमा मैले आफ्ना कुराहरू राख्नेछु। पहिला उहाँसँग अलि गतिलो ढङ्गले परिचय गर्नु जरुरी हो नि त, किनभने एज अ सञ्चारकर्मी त मैले उहाँलाई चिनेको, तर उहाँमा यो जुन ढङ्गको क्यारिकेचर गर्ने कला छ त्यसको विषयमा चाहिँ मलाई धेरै जानकारी थिएन।
ओहो,
अस्ति एउटा मैले हेरेको थिएँ, सुबोधजी उहाँ बसेर शङ्कराचार्य जस्तो दिग्गज कलाकर्मीलाई साक्षी राखेर उहाँले एउटा राम्रै सो गर्नुभएको थियो। उहाँमा त्यो क्षमता छ। मलाई कता कता छायामा पार्ने भूमिका लिएर आउने सम्भावना चाहिँ राख्नु हो।
दाइ त्यो एक्सको क्षमा गरिदिनु न, किन उहाँले ठ्याक्कै गर्नु भएको छ होइन?
होइन, मैले यसो अलिकति बताइदिनु पऱ्यो होइन।
हजुर
पुण्य गौतम दाइ चाहिँ पछिल्लो समयमा होइन यस्तो भाइरल हुनुभयो होइन, उहाँको तर्कले, उहाँको वैचारिक विचारहरू, वैचारिक जुन क्षमता छ नि, उहाँको बोल्ने कला एकदमै पपुलर भएको। अनि हामी चाहिँ खासमा चाहिँ अलिअलि म पत्रकारिता सँगसँगै अलिकति कमेडी गर्न खोज्छु मान्छे हो, अनि मिमिक्री गर्न खोज्ने मान्छे भएको कारण सुबोध गौतमले गरे हो उहाँको पहिला सुरुमा।
हजुर हजुर
र यो सुबोध गौतमलाई चाहिँ म क्रेडिट दिन चाहन्छु, पुण्य गौतमको आवाज सिकाउनु मलाई सहयोग गर्नुभएको होइन, उहाँको कारणले उहाँले गरेको देखेपछि अनि आँखा यस्तो पारेर दाइको यो आँखा पनि यस्तो हुँदो रहेछ क्या। या सुन्नुहोस् है, मेरो गला अवरुद्ध हुन्छ, एकछिन म पानी खान्छु। पानी पनि खान नदिने तपाईँहरू कस्तो खालको मान्छेहरू, तपाईँलाई यो पनि बताइदिउँ भन्ने टाइपको थियो क्या।
अनि एक्सको छेउमा पनि गर्नुहुन्छ।
अनि त्यो भएपछि सिकेको। अनि यहाँ अघि चाहिँ त्यहाँ यतिकै गफै गफमा जिस्किरहँदा म फेरि यतिकै जिस्किन्छु म साथीभाइहरूसँग। अनि डब्बु दाइले फोन लगाइदिनु भएको छ दाइसँग, अनि दाइलाई मैले जिस्काइदिएँ, मेरो लेभल नभएको मान्छेहरूसँग म कुराकानी गर्दिनँ, भेट्ने भए यहाँ आउनुहोस्, सेलोटोमा आउनुहोस्, कुराकानी गरौँ भनेर मैले जिस्काएको थिएँ।
हजुर हजुर।
दाइ साँच्चीकै आउनुभयो होइन। Thank you.
यो चाहिँ डब्बुजीको मित्रतालाई ख्यालमा राखेर, मित्रता धरापमा नपरोस्, जोखिममा नपरोस्, उहिलेदेखिको हाम्रो राजनीतिक सामाजिक बन्धुत्व कायम छ। डब्बुजी पनि दर्जनौँ भोटो फटाएर स्थापित भएको पत्रकार र मेरो साथमा प्रेमजी हुनुहुन्थ्यो, मेरो अनन्य मित्र, र म आफै झुक्किएँ सुबोधजी हो कि भन्ठानी।
होइन, सुबोधजीलाई हामी मिस गर्छौँ यो उसमा चाहिँ होइन।
हजुर
स्पेसल thanks सुबोधजीलाई जसले मलाई सिकाउनु भयो होइन।
हजुर,
दाइ मेरो मिल्यो, तपाईँको आवाज मिल्यो?
म यसको मूल्याङ्कन पछि गरौँला।
कहिले आउँछ दाइ यसको रिजल्ट कहिले आउँछ?
हजुर, होइन यस्तो हो, यसको मूल्याङ्कन मैले भन्दा पनि दर्शकले गर्ने हो।
रिजल्ट कहिले आउँछ दाइ?
दर्शकले तपाईँलाई गुड कम्प्लिमेन्ट दिएको मैले घाइरो गएर सुनेको छु, तर एउटा कुरा चाहिँ म फ्रेङ्कली भन्न चाहन्छु, जस्तो क्यारिकेचर भनेको पर्मानेन्ट व्यक्तित्वको हुन्छ, चाहे त्यो कला फिल्डको होस्, चाहे पोलिटिक्सको होस्, चाहे सोसियल सेक्टरकै किन नहोस्। कुनै पनि मान्छे यदि नेसनल इन्टरनेसनल अरेनामा छ भने उसको विषयमा जहिले पनि क्यारिकेचर हुने, कार्टुन बन्ने। मलाई त अब लाग्छ मेरो पुतला जल्न मात्रै बाँकी छ, अरू सबै भइसकेको छ र त्यो दिनको प्रतीक्षामा चाहिँ म छैन फेरि। हजुर, र मलाई यस्तो लाग्छ जस्तो कतिपय साथीहरूले भन्नुहुन्छ आवाजको हिसाबले त उहाँहरूले धेरै मेहनत गर्नु पर्यो होला।
ओके,
एकजना यो फिल्डकै दिग्गज मान्छेले मलाई के भन्नु भने नेपालमा सबैभन्दा अप्ठ्यारो क्यारिकेचर तपाईँको पनि हो, मैले नै सकिनँ भनेर उहाँ र अर्को हाम्रो सुबोधजीको नाम लिइरहनु भएको थियो। म अलिक छिटो पनि बोल्छु, त्यो फास्ट ट्र्याकमा बोलेको कुरा देशको पक्षमा, जनताको पक्षमा आदि इत्यादि, त्यो चाहिँ गर्न नसकेको हो कि अथवा मलाई गरेर अहिले नौनारी फत्रकै गलाउने, ओठतालु खङरङ्गै सुकाउने, मलाई नै अहिले गरे नथु गरे कुडा कर्कट झार फत्कर जस्तो बनाइदिने, अथवा एक हिसाबले भन्नुपर्दा म नै चकित पर्ने खालको भूमिका उहाँले निर्वाह गर्नुहुन्छ कि नजाने थाहा छैन।
दाइ अप्ठ्यारो छ अरे त क्यारिकेचर गर्न, तपाईँले त गरिराख्नु भएको छ, कतिको टाइम लाग्यो?
होइन, यो अप्ठ्यारो छ उहाँको, अप्ठ्यारो छ होइन। अनि मभन्दा राम्रो चाहिँ सुबोध गौतमले गर्नुहुन्छ होइन।
तर तपाईँले त उस्तै गर्नुभएको छ।
अनि उहाँसँग म धेरै क्लोज भएको कारणले पनि उहाँले गरेको देख्दा देख्दा सिकेको हो मैले होइन।
कति दिन लाग्यो हजुरलाई चाहिँ?
प्र्याक्टिस हुन्छ कि प्र्याक्टिस कहिले कहिले हुन्छ होइन। अनि त्यो खालि टिकटक हेर्दाखेरि खालि पुण्य गौतम मात्रै आउने क्या यहाँनिर। मेरो यक्सको छम्बा आ आ आ यो के गएको टिकी ट्यास ट्यास सोल्टी भन्या छ भनेर उहाँले गर्नुभएको थियो होइन।
ठिक छ।
यस्तै यस्तै कुराहरू पक्रिने हो हाम्रै उडाउनु, हामीलाई रमाइलो गर्नको लागि।
हजुर, होइन यस्तो राष्ट्रपति प्रधानमन्त्री लेभलको मान्छेको क्यारिकेचर हुन्छ इन्टरनेसनली पनि, होइन?
तपाईँ त्यो राष्ट्रपति प्रधानमन्त्री लेभलको हुनुहुन्छ त,
फ्युचरमा यो आशीर्वाद लाएर जनताले तथास्तु भनिदिए भने त असम्भव कुरो त केही छैन। तपाईँ त हुन सक्नुहुन्छ भने म त पोलिटिक्समै छु
सपना त देख्नु।
दाइ यो त फ्लो थियो होइन,
तर होइन,
फ्युचरको लागि।
गर्न सक्नुभयो नि।
मलाई एउटा सोध्नु मन लागेको छ दाइ, तपाईँलाई चाहिँ होइन, तपाईँसँग साक्षात्कार गर्ने मौका आज पाएँ, तर पुण्य गौतमलाई चाहिँ राजनीतिक पृष्ठभूमिको मान्छे, राजनीतिले उसलाई चाहिँ बुझ्नलाई यो फिल्डमा पठाएको हुन्छ नि,
हजुर हजुर हजुर। ती अदनाहरू, अबुझहरू, अराजनीतिक ठेटनाहरू, यस खालका भुइँफुट्टा टपरटुया धन्दा सेठहरूले, गोएबल्सको खलातीहरूले के प्रचार गर्छन्, तपाईँ जतिको प्रबुद्ध सञ्चारकर्मी त्यसमा बल्ल परो निर्माया माकुरी जालेमा टाइपमा त्यसमा तपाईँ फस्नु हुँदैन।
परिचालन गरेको हुन्छ नि
सवाल मैले कहिल्यै पनि मोही माग्दाखेरि ढुङ्ग्रो लुकाएकै छैन, म स्पष्ट छु, मैले भनेकै छु, म तथाकथित सामाजिक अभियन्ता होइन है भनेर मैले दर्जनौँचोटि स्पष्टीकरण दिएको छु। मैले त देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल जस्तो भएर जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको वारिसी बनेर देश र जनतालाई कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मान्यता राखिरहेको छु। म एकाडेमिक हिसाबले PhD लेभलको मान्छे होला, तर मेरो अरू कुरो अन्त चैतमा जनता जस्तो कुरा हुँदैन। रनबन डुले पनि थलो किलोमै आउनुपर्छ, र म चाहिँ जिन्ज्याक रुसोको ब्याक टु नेचर टाइपको मान्छे, प्रकृति जस्तै हुनुपर्छ भन्ने मान्यता राख्छु। मान्छे सरल हुनुपर्छ।
ओके पुण्य सर, तपाईँको त सधैँ सुनिरहेका छौँ, यही जनताको पक्षमा न्यायको पक्षमा प्रभात दाइ जाओस् न।
हजुर हजुर,
होइन, मेरो त्यो जान सक्दैन, किनभने उहाँको त्यो वर्डिङहरू याद गर्नुपर्छ क्या। जस्तै पुण्य गौतमले चाहिँ पुण्य गौतमको क्यारिकेचर गर्ने हो भने उहाँले प्रयोग गर्ने शब्दहरू याद गर्नुपर्छ, अनि विभिन्न विश्व चर्चित व्यक्तिहरू जुन हामीले नामै नसुनेका व्यक्तिहरूको नाम लिनुहुन्छ त्यो चाहिँ याद गर्नुपर्छ होइन, उहाँको क्यारिकेचर गर्नलाई त्यस्तो छ होइन,
ओहो लिनुहुन्छ।
कति सकिन्छ त सुरु गरौँ।
कतिसम्म चाहिँ सकिन्छ उहाँको न्यायको पक्षमा, देशको पक्षमा?
सकिँदैन उहाँको त्यो चाहिँ वर्डिङ याद गर्नुपर्छ। वर्डिङ याद गरेपछि मात्रै एक्ज्याक्ट आउने हो।
दुई चारवटा टिकटक जाओस् न त।
आज मलाई कहाँ फसाइरहेको छ हेर्नु है।
अब तपाईँकै मित्रजनहरू हुनुहुन्छ, मलाई के दोष दिनुहुन्छ र? उहाँहरूलाई गुनासो गर्नुहोस्।
अब तपाईँ के, अब तपाईँ सिनेमा खेल्ने हो त?
होइन, गुनासोको पेन्डोरा बक्स खोल्यो भने फेरि खतरनाक स्थिति पैदा हुन सक्छ।
मलाई
सोध्नुभयो दाइ।
होइन, ठिक छ।
एउटा कुरा सोध्नु मन लागेको, तपाईँ पिएचडी स्कलर होल्डर चाहिँ, अनि तपाईँको अन्तिम सास रहन्जेल त्यही मात्रै रहन्छ कि के हुन्छ?
हजुर, सास अन्तिम हुँदैन, गाँस पनि अन्तिम हुँदैन। त्यस कारणले गर्दाखेरि होइन, म त स्पष्ट छ, राजनीति गर्ने हो, जनताको सेवा गर्ने, देशको सेवा गर्ने, बिना मेवा भावमा जनताको सेवा गर्नको निम्ति अगाडि बढिरहेको एउटा मामुली मनुवा हुँ म।
अन्तिम सास रहेसम्म हुन्छ नि। नै तपाईँको अर्को चाहिँ त्यो आँखा हुन्छ नि, त्यो आधी खुलेको आधी निदा के कसरी हुन्छ त्यो?
होइन, त्यो अब प्रकृतिले जस्तो दियो त्यस्तै हो। मैले कुनै त्यो म जे छु नेचुरली देखिन्छु। म कुनै ब्युटी पार्लरमा गएर एकदम मेकअप गरेर आउने खालको मान्छे पनि परिनँ।
भनेपछि तपाईँले के इन्टरभ्यू
त्यो त हामीले देखाएको थियौँ सैलुनमा पनि पुरा गेटअपै चेन्ज गरेर
अनि सैलुन नगएर भोजनालय जाउँ त कपाल काट्न, कपाल काट्न त सैलुन नै जाने।
तपाईँ यति कुरा बुझ्नुहोस् क्या, हेर्नुहोस् है, मेरो फेरि रिस नउठाउनुहोस् क्या, एकछिन है।
हजुर,
त्यो इन्टरभ्यू दिँदा दिँदै पानी मागेर झर्किने तपाईँको त्यो
होइन, यस्तो हो कुरा के भने यो सोसियल, होइन no no no, you should try to understand.
बनाउन खोज्नु भएको कि होइन, भाइरल बनाउन खोज्नु भएको कि भएको
Social media भनेको हामी कुनै टेलिभिजन सेटमा हुँदैनौँ जहाँ तपाईँलाई फोन उठाउन निषेध हुन्छ, हरेक कुरा गर्न निषेध हुन्छ। हामी फ्रेममा हुन्छौँ तर हामी बाहिर हुन्छौँ, कुनै नेचुरल स्टुडियोमा हुन्छौँ। अब म दुई दुई घन्टामा पानी खान्छु, अहिले पनि मगाउने स्थिति भइसक्यो, मगाउने बेर छैन। त्यस कारणले गर्दा मैले पानी मगाएको।
उहाँको चाहिँ किडनीले त्यति साह्रो राम्रोसँग काम नगर्न सक्छ, यसकारण छिनछिनमा पानी खानुपर्छ। पानी खान राम्रो हो क्या, तपाईँको किडनीलाई पनि बचाउँछ।
किडनी त मेरो यति स्वस्थ छ कि तपाईँलाई नि अर्को किडनी आवश्यक पर्यो भने दिउँला।
त्यसो भए म चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना देख्दछु।
तपाईँ ए ल ठिक छ,
किडनी चेन्ज गरेपछि मान्छे प्रधानमन्त्री हुँदो रहेछ नि त।
ल ठिक छ, ठिक छ, आशीर्वाद मैले तपाईँलाई दिएँ।
भनेपछि इच्छा छ तपाईँको प्रधानमन्त्री बन्ने।
होइन, ब्लेसिङ त गर्नुपर्छ, इच्छा त राजनीति गर्ने मान्छेले क्षमता लेभल भइसकेपछि त्यो इच्छा गर्नु स्वाभाविक हो। यदि बेन्जामिन नेतान्याहुलाई यो प्रश्न 1970को दशकमा राखिएको भए इजरायलमा, उनले त्यतिखेर म जस्तै जवाफ दिन्थे होलान्। डोनाल्ड ट्रम्पलाई तपाईँले अराजनीतिक मान्छे हुन्, खल्लीबल्ली हुन्, तर उनले पहिला म जस्तै कूटनीतिक जवाफ दिन सक्थे क्या।
तर सबैको जिज्ञासा, सामाजिक काममा पनि राजनीति घुसाइहाल्नुहुन्छ क्या हजुरले कुराकानीमा, किन बढी इन्ट्रेस्ट भएर हो?
एभ्रिवेयर कमान्ड इन पोलिटिक्स। तपाईँलाई यदि लेनिनको सम्झना गर्नु हो भने राजनीतिलाई तपाईँ छोड्न सक्नुहुन्छ, राजनीतिले तपाईँलाई छोड्दैन। मलाई यो भन्नुहोस्, मानिसहरूले सामाजिक काम गर्दाखेरि त्यसमा पोलिटिकल इन्फ्लुएन्सलाई अस्वीकार गरेको मलाई देखाउनुहोस्, हर कसैको विषयमा मलाई भन्नुहोस्।
पुण्य सर तपाईँसँगै हुनुहुन्छ, पुण्य गौतम भनेर हामीले अहिले स्थापना गरेर राखेको मात्र तपाईँको क्यारिकेचर गर्ने, उहाँले धेरै गर्नुहुन्छ, धेरै गर्नुहुन्छ।
उहाँ उहाँ नै हो, म म नै हो। पुण्य गौतम वान एन्ड ओन्ली हो। यो तपाईँहरूको सामु बिचमा बसेको छ, करिब करिब 6 फुट अग्लो छ, दह्रो खरो छ, रातो पिरो छ।
म त्योभन्दा 2 इन्च बढी हुन सक्छु अग्लो।
त्यसो भयो भने तपाईँलाई म एउटा प्रमाणपत्र दिउँला।
ठिक छ।
ठिक छ,
के पुण्य गौतमकै प्रमाणपत्र दिनुहुन्छ कि अग्लोको प्रमाणपत्र?
आयो म चाहिँ
त्यो अहिले रहस्यमा रहन्छ।
ओके,
उहाँलाई क्यारिकेचर धेरै गर्नुहुन्छ भन्नु न अलिकति आग्रह गरेर सुन्न चाहनुहुन्छ भने उहाँको अरू अरू पनि छ।
होइन, यस्तो हो, चेतन शशितल भन्ने भारतमा एउटा दिग्गज क्यारिकेचर गर्न सक्ने खुबी भएको व्यक्तित्व हुनुहुन्छ।
जुन कुरा मलाई थाहा थिएन, त्यो नाम मलाई थाहा छैन।
एकचोटि के भएछ भने अमरीश पुरीको उहाँले, अमरीश पुरी कतै गएका थिए, अमरीश पुरीको उहाँले क्यारिकेचर गर्नुभएछ। क्यारिकेचर त के भन्नु, डबिङ गर्नुभएछ कुनै फिल्मको लागि, सम्भवतः नायक हो कि। गरिसकेपछि अमरीश पुरी पछि आफै चकित परेछन्, अरे भाइ म त त्यो डबिङमै गएको थिइनँ कि गएँ म भनेर झुक्किएछन् के। यस्ता खली खाएका व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो समाजमा पनि। हिजो स्ट्यान्डअप कमेडीको लागि सामदे शेर्पादेखि मनोज गजुरेल, उहाँ मेरो अनन्य मित्र पनि हुनुहुन्छ, सुबोधजीदेखि उहाँसम्म। र मलाई गजबको सुखद संयोग चाहिँ के लाग्यो भने सुबोधजी र उहाँहरूले कमसेकम यो पुण्य गौतम भन्ने मान्छेको विषयमा पनि सोचिरहनु भएको रहेछ। म धन्यवाद।
उहाँले उहाँ मात्र गर्नुहुन्न, रवि लामिछानेको पनि उस्तै राम्रो गर्नुहुन्छ।
हजुर हो, गरिदियो।
दाइ अलिकति जाओस् न उहाँ, म फेरि उहाँको क्यारिकेचरको एकदम फ्यान।
हजुर हजुर, तपाईँ नै उहाँको गर्नुहुन्छ कि क्या हो? या त के भयो, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गालाई भयो।
भर त हामीमा पक्कै छ।
होइन ठिक छ, मैले बिचमा ट्राई प्र्याक्टिस छुटेको छ त्यो किनभने यो कसैको क्यारिकेचर गर्नु भने प्र्याक्टिस हो होइन।
हजुर हजुर।
दाइ कसको आउँछ भन्नु न, तपाईँ त धेरै गर्नुहुन्छ नि।
प्रभात दाई, त्यसो भए ऋषि धमलाको शैलीमा पुण्य गौतमको इन्टरभ्यू लिनुहोस् न।
होइन ऋषि धमला होइन, ऋषि धमला होइन, उहाँलाई चाहिँ राजेन्द्र खड्कीले भेट्यो भने के भन्छ भने पुण्य गर्नुहुन्छ नि त्यो पागल हो क्या, त्यो पागल, तपाईँ पागल हो, ल मैले भनिदिइसकेँ पागल हो।
इन्टरभ्यू लिइदिनु भनिदिनु
होइन, उनले त त्यही शब्द चिनिया महामहिम राष्ट्रपति प्रेसिडेन्ट सी जिनपिङको लागि पनि प्रयोग गर्न सक्छन्, बेलायतको प्रधानमन्त्री डेभिड क्यामरुनको निम्ति पनि त्यही शब्द प्रयोग गर्न सक्छन्। किनभने महापागल भनेर घोषणा गरिएको महाकवि लक्ष्मीप्रसाद देवकोटा आज परम पूज्य हुनुहुन्छ। कुनै समय यति लामो शिरोपाते जुङ्गा भएका, एकछिन एकछिन मेरो कुरा नकाट्नुहोस्,
दाइ, अरू कसको आउँछ उहाँको, उहाँलाई के भन्नुहुन्छ?
बोल्न दिनुहोस् न उहाँलाई,
कम्युनिस्टहरू अलिकति तानाशाह हुन्छन् भनेर नभनिदिनु होला।
बिचमै ओभरट्याक नगर्नुहोस् न तपाईँ।
र महाकवि लक्ष्मीप्रसाद देवकोटा क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो, डाक्टर केआई सिंह प्रधानमन्त्री। केआई सिंह पछि यति छायामा पर्नुभएछ, आफ्नो त्यो बुढो शिरोपाते जुङ्गा मिलाउँदै भन्नुहुन्थ्यो रे, म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री। अब भन्नुहोस्, यो मुलुकमा प्रधानमन्त्री भएको मान्छे गरिमामय भयो कि केवल मन्त्री भएको? र अर्को कुरा पनि म तपाईँलाई भन्छु, यसलाई कलाकारहरूले सुखद संयोग भन्नुहोस्, राजनीति गर्नेहरूको लागि नौनारी फत्रकै गलाउने ओठतालु खङरङ्गै सुकाउने यो सूचना हो। आज पूर्व प्रधानमन्त्री मरिचमान श्रेष्ठको नाम टाइप गर्नु भने बल्छी धुर्वे देखाउँछ। मरिचमानलाई युट्युबले चिन्दैन, गुगलले चिन्दैन, यस्तो स्थिति आइसक्यो।
त्यो बेलामा चाहिँ नि पुण्यजी, त्यो बेलामा चाहिँ न्यू मिडियाहरू भन्ने थिएनन् होला र ती इतिहास लेख्नेहरूले चाहिँ नि त्यसरी पञ्चीकरण पनि नगरेको।
त हिटलरको पालामा पनि थिएनन्, स्टालिनको पालामा पनि थिएनन्, अटल बिहारी वाजपेयीको पालामा पनि भर्खर सुरु भएको थियो। तर हामी कहाँको विडम्बना चाहिँ त्यो छ क्या, यसलाई हामी हेर्नुपर्छ।
यो शोचनीय विषय हो। तपाईँसँग भेटेर खुसी लाग्यो, म यति भन्न चाहन्छु।
दाइ नेताकोबाट नि भनिदिनु न
हजुर, म पनि खुसी भएँ, खुसी
होइन
उहाँलाई के भन्नुहुन्छ नेताहरूले, कुनै नेताको एउटा।
भएँ।
दाइलाई भेटेको छु होइन, उहाँकै गर्ने हो किनभने
अब दाई दाई भनिरहनु भएको छ, कुण्डली भिडा छैन, जन्म कुण्डली चिना भिडा छैन। तपाईँ दाई हो कि म
कति सालको भन्नुहोस् न, त्यसो भए तपाईँ कति सालको, कति
दाई? मेरो लागि सम्मानजनक शब्द हो, म धन्यवाद।
एक्ज्याक्टली मैले त्यही त भन्दैछु त पुण्यजी।
म 43 भइसकेँ अहिले, 40 भएकै 3 वर्ष भयो।
अनि त्यसो भए तपाईँलाई अङ्कल भन्नुपर्ने रहेछ मैले।
हो, म त्यही कुरोको यहाँ यसो छिद्रान्वेषण गर्दै थिएँ। अङ्कल नै हुन सक्छु सम्भवतः। तपाईँ 48-50 कति सालको हो?
त्यस्तै ठ्याक्कै कुरा गर्नुभयो तपाईँले।
त्यही होला। म how how कटाक्ष हेरेर शिरदेखि पाउसम्म हेरेर अझसम्म मेरो यो बाजका जस्ता तिखा आँखाले कहिले पनि धोका खाँदैन।
भनेपछि तपाईँ ज्योतिष पनि हुनुहुन्छ यो क्षेत्रमा पुख्त, ज्योतिषको क्षेत्रमा पनि पुख्त हुनुभएको जस्तो हेरेरै ठ्याक्कै थाहा पाउनु।
ज्योतिष होइन, ज्योतिषीको काम गर्ने सोमप्रसाद नेपालहरूको बजार अतिक्रमण गर्न पुण्य गौतम कहिले पनि चाहँदैन।
यो पनि प्रश्न पारिदिउँ।
पत्रकारहरूको भूमिका खोजेँ मैले। तपाईँ कुन मिडियामा काम गर्नुहुन्छ यो पनि जानिराखौँ न मैले।
पुण्य गौतमकैमा जाओस्।
म चाहिँ इन्टरटेन नेपाल भन्ने चाहिँ मेरो युट्युब च्यानल अनि मेरो अनलाइन पोर्टल छ र म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ रेडियो हो।
हजुर, ए हजुर हजुर
अनि रेडियो यो पत्रकारितामा गरेको झन् झनै 12-13 वर्ष जति भयो।
हजुर हजुर हजुर।
अनि पछिल्लो समयमा चाहिँ न्यू मिडियामा पनि काम गर्नुपर्छ भनेर चाहिँ मैले युट्युबको प्लेटफर्मबाट चाहिँ
अहिले तपाईँ रेडियो र यो अनलाइन मिडिया दुईटा डुङ्गामै पाउ राखिरहनु भएको छ कि एउटा डुङ्गामा मात्रै सवार हुनुहुन्छ?
होइन मैले अहिले एउटा पाउ एउटै डुङ्गामा अहिले
ल ठिक छ, तपाईँलाई सफलताको शुभकामना, अगाडि बढ्नुहोस्। जन्म तपाईँको रामेछाप, काभ्रे, नुवाकोट, तनहुँ कहाँ भयो?
मेरो जनकपुर।
हजुर, ए जनकपुर भनेपछि हजुर।
प्रभात दाई, उहाँ कम्युनिस्ट होइन, नेकपाको कुनै नेताहरूको क्यारिकेचर गरिदिनु न त उहाँलाई।
तपाईँ चाहिँ के नि काङ्ग्रेस?
त्यो भन्ने तपाईँको कुरा भइरहेछ।
हजुर, ए हजुर हजुर
उहाँ नेकपाको कम्युनिस्ट हुनुहुन्छ होइन।
हजुर।
उहाँको अब मलाई नेताको खासै क्यारिकेचर गर्न मन लाग्दैन, किनभने पहिला पहिला धेरै गरिन्थ्यो अनि पछिल्लो समय सबैले गर्नुहुन्छ। अनि त्यो चाहिँ के छ भने नगरेपछि छुट्दो रहेछ होइन। जस्तै कि अहिले चाहिँ केपी ओलीको कहिले काहीँ गर्छु, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको।
हजुर
बडो अचम्म लागेर आउँछ पुण्य गौतमले मैले भन्दा बढी हँसाइराखेको छ बाटो बाटोमा।
हजुर,
उहाँले हाँस्य कलाकारले भन्दा धेरै हँसाइरहनु भएको छ, उहाँलाई बधाई छ।
लाग्यो उहाँलाई?
होइन यस्तो हो, धेरैले मलाई अब हास्य कलाकारहरूसँग तुलना गरेर हास्य कलाकारको अपमान गरेको देख्दा मलाई यस्तो लाग्छ कि मैले कुनै जुनीमा 7वटा गाई मारेका थिएँ र त्यो श्राप मलाई अहिले लाग्यो।
किन अफर आउँदैन तपाईँलाई कलाकारहरूको त्यस्तो?
होइन सुन्नु न, म आध्यात्मिक भएर भने होइन, कलाकार हुन त विशेष खुबी चाहिन्छ, व्यक्तित्व चाहिन्छ, कलाकारिता चाहिन्छ। गायक हुनको लागि खोलामा गीत गाएर हुँदैन, स्टुडियोमा गाउनु पर्यो। त्यो क्षमता शून्य बनाएर प्रकृतिले म माथि ठुलो अन्याय अत्याचार गर्यो।
तर तपाईँले नि सिरियलहरू खेल्नु भएको छ नि।
हजुर, त्यो त पुण्य गौतम नै बनेर यसो देखिया हो, जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि खेल्नु भएको छ, चिनिया महामहिम राष्ट्रपतिले अथवा भारतीय प्रधानमन्त्री, हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि रातो सूर्यमा खेल्नु भएको छ। नडाटी भन्दा मलाई एउटा ठुलो सिनेमा बन्दै रहेछ बिग बजेटमा, त्यसमा जननेता कमरेड मदन भण्डारी को क्यारेक्टर गर्न सक्ने व्यक्ति यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनमा धुइँ पत्ताल खोज्दा पनि पुण्य गौतममा टक्क नजर अडियो रे भन्ने एउटा सूचना कुनै नारद मुनिले सुनायो। त्यो नारद मुनि कोही नभएर त्यसको निर्देशक र भविष्यको निर्माता नै हो र म माथि अहिले त्यो नजरिया छ।
उहाँले त्यसो भए गलत नजरअन्दाज गर्नुभएछ तपाईँलाई।
हजुर हजुर,
तपाईँ माथि त्यो नजर राख्नु भनेकै उहाँको असहिष्णुता हो अथवा पोसिबिलिटी देख्नुभयो, म केही जान्दिनँ। त्यो सिनेमा सफल रहोस् हाम्रो शुभकामना।
जे होस् इतिहासले तपाईँलाई गलत साबित नगरोस्। हजुर,
Thank you so much. र उहाँलाई भेट्न पाएँ, खुसी लाग्यो होइन। यो
any question more Prem sir?
जस्तो उहाँले तपाईँको क्यारिकेचर गर्नुभयो होइन, तपाईँको जजमेन्ट चाहिँ के हो त खास, कति मिल्यो कति मिलेन?
हजुर हजुर, होइन यस्तो
कति मार्क आउट 10मा कति मार्क छ?
दर्शकले त गर्नु नै हुन्छ होइन, तपाईँले चाहिँ के गर्नुभयो?
मार्क्स दिनको लागि म कुनै शिक्षक होइन, त्यसरी कापी पनि जाँच्दिनँ म।
शिक्षक बन्ने हैसियत बनाएको व्यक्ति हो नि त
तपाईँलाई त म डिस्टिङसन पूर्णाङ्क तोडाउँछु नि, मैले दिनै पर्यो भने।
पुण्यजी, शिक्षक बन्ने हैसियत बनाएको व्यक्ति त हो नि।
हजुर,
मैले पूर्णाङ्क तोडिसकेँ, मैले पूर्णाङ्क तोडिसकेँ।
पूर्णाङ्क त तोडिसक्नु भयो,
100मा 100 नै दिन्छु नि। तर यस्तो जजमेन्टको कुरा गर्ने हो भने उहाँमा एउटा अनेस्टी के छ भने, जस्तो फास्ट ट्र्याकको कुरा गर्दा म अझै प्र्याक्टिस गर्छु भन्ने कुरा तपाईँहरूलाई राख्नुभयो। उहाँ एउटा स्वभावले पनि फ्रेङ्क मान्छे हुनुहुन्छ र मनमा आएको कुरा रोक्नुहुन्न। रुद्रघन्टी त छ तर
मोटाएर गयो नि त।
होइन, नदेखिए पनि रुद्रघन्टी एज it is छ तपाईँको। त्यस कारणले उहाँले जे बोल्नुभयो त्यो राम्रो छ र प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छ। तपाईँलाई प्र्याक्टिसले पर्फेक्ट बनाउने हो। म तपाईँ बन्न सक्दिनँ, मेरो दुर्भाग्य के भने म तपाईँ जस्तो बोल्न सक्दिनँ, तर म सक्दिनँ, नभएको कुरो गर्नु हुँदैन।
कसैको पनि क्यारेक्टर चेक गर्न सक्नुहुन्न?
उहाँले पुण्य गौतमको क्यारिकेचर गर्नुहुन्छ,
आफ्नो मात्रै, पुण्य गौतमको मात्रै
म आफ्नै गर्न पनि असफल होला होइन, किनभने म
जाओस् न त्यो समृद्धिको पक्षमा, के को विकासको पक्षमा
पुण्य गौतमको क्यारिकेचर गर्नु खोज्नुभयो।
त्यो मैले मेरो क्यारिकेचर गरे होइन नि त, त्यो त मेरो सिग्नेचर स्टेटमेन्ट।
एकचोटि सिग्नेचर जाओस् न
रेडियोले दुईचोटि समाचार भन्दैन, पुण्य गौतम त्यस्तै भइसक्यो।
मेरो जिज्ञासा त तपाईँलाई अर्काले आफ्नो बारेमा क्यारेक्टर गर्दाखेरि त कस्तो महसुस, गर्व कतिको लाग्दो रहेछ?
ठिकै लाग्छ, म पनि केही रहेछु भनेर कहिलेकाहीँ चुरीफुरी बढ्छ, त्यति मात्रै हो।
अहिले बढेको हो तपाईँको?
अहिले त छैन, कहिलेकाहीँ।
हस्, अब हामी
एक्सको छम्मा
100 छम्मा दुईजनाको दोहोरीबाट हामी डुब्ने हौँ।
दुवैजनाको दोहोरीबाट।
दोहोरीबाट होइन, छुट्टी छुट्टी हुनु पर्यो।
सँगसँगै।
बडो अचम्म, बडो अप्ठ्यारो काम लाउनु भयो क्या तपाईँले। सुन्नुहोस् है पत्रकार मित्रहरू है, गाउने हो त मिज्यू, गाइदिउँ न।
ठिक छ, तपाईँ गाउनु न,
पहिला प्रभात दाईबाट जाओस्।
गाउनुहोस्।
उहाँको भन्दा चाहिँ नि मेरो एकदमै कैयौँ गुणा मिल्न जान्छ र राम्रो पनि हुन्छ। अरूको गीत प्रमोसन भए जस्तो हुन्छ। मेरो एक्सको छम्मा सोल्टी टिकी ट्यास ट्यास पैसा सैसा चैट, के गाएको यो, के गाएको?
हजुर, उहाँले आफ्नो कला देखाउनु भयो। मैले चाहिँ वास्तवमा त्यतिखेर के झोक चलाएको थियो, अब रिसमा गीता वेद पढिँदैन। मेरो एकजना अनन्य मित्रले साँझ साँझ पख मलाई बोलाउनु हो, एउटा बाइकमा लिफ्ट दिन्छु भन्नेले नि धोका दिएर बसेको थियो। त्यसकारण अब भविष्यमा सृजना बहिनीको गीत हिट हुनु लेखेको रहेछ, मैले त्यो बेलामा झोकै उठेर मार कराएर भनेको थिएँ। त्यही कुरो अहिले डिजे सिजेहरूले सङ्गीत हालेर अमर बनाइदिएछन्। माफ गर्नु होला, म गायक होइन। र सृजना बहिनीले यसलाई डुएट गर्नु होला, यो खतरा पनि छ, उहाँले गरिरहनु भएको छ। त्यसकारण म आफ्नो शैलीमा भन्छु, गीतको निःशुल्क विज्ञापन गर्न मलाई बडो खुसी लाग्छ।
पैसा लिनुपर्छ दाइ अलिअलि,
होइन, त्यो पैसा आयो भने तपाईँको ब्याङ्क खातामा ट्रान्सफर गरिदिउँ होला, मेरो
ओके,
म दिन्छु अहिले तपाईँलाई।
खाता छैन।
दाइलाई पनि दिनु।
मेरो एक्सको छम्बा, मेरो एक्सको छम्बा, पैसा सुसु चट, पैसा सुसु चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास। यो चाहिँ मैले बहिनीसँग कुनै वर्ष तिहारमा भाइटिका लगाउनु पर्ला भनेर अहिलेदेखि उधारोमा बैना हालिरहेको छु।
अनि एउटा रमाइलो कुरा चाहिँ के थाहा छ, अहिले पुण्य गौतम दाइले जुन गर्नुभयो नि, यो चाहिँ क्यारिकेचर गरेको, तर उहाँको जति मिल्ने चाहिँ मिलेन, प्रभात लामाको जति मिलेन।
हजुर, ठिक छ।
ओके, दर्शकलाई थाहा भइसक्यो हाम्रो रमाइलो मात्र हो। पुण्य गौतमको जस्तै आवाज भएर प्रभात दाईलाई पनि इन्भाइट गरेका छौँ।
यो इन्डियामा एकचोटि के भएछ भने उद्घोषिका महोदयको भूमिका खोसी किशोर कुमार भन्ने सुविख्यात गायकलाई पब्लिक म प्रति कति भावुक हुन्छ भन्ने लिटमस टेस्ट गर्न मन लागेछ। अनि उहाँले आफ्नो नक्कली मृत्युमा मलामी बोलाउनु भएछ। तर मान्छे यसरी आइदिएछन् कि उहाँलाई मर्नै मन लागेन छ क्या, किनभने ओहो मेरो फ्यान फलोवर धेरै रहेछन् भनेर। कलाकारहरू यति दिग्गज हुन्छन्, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् कलाकार भन्दा फरक पर्दैन।
ओके, आजको यो रमाइलो यहीँ अन्त्य गर्छौँ। दाई यहाँलाई पनि धेरै धन्यवाद, पुण्य गौतमको यति राम्रो आवाज प्रस्तुत दिनुभएको छ।
मलाई आज फसाइदिनु भयो तपाईँहरूले होइन।
रमाइलो मात्र गर्न खोजेको दर्शकको लागि यहाँलाई पनि धेरै धन्यवाद।
आयो
धेरै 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 धन्यवाद, मिटर ब्याजमै धन्यवाद, मोरी मोरी
एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको,
ओके ओके ओके।
धन्यवाद।
मलाई भन्न मन लागेको चाहिँ म खासमा अन्तर्वार्ता लिएर हिँड्ने मान्छे होइन, अनि अन्तर्वार्ताको फ्रेममा बस्दा चाहिँ के बोल्ने के नबोल्ने भन्ने अलिक कन्फ्युज हुँदो रहेछ। अनि रमाइलोको लागि उहाँको क्यारिकेचर गरेको थिएँ, अनि उहाँलाई भेट्न पाएँ, खुसी लाग्यो। र जति पनि फ्यान हुनुहुन्छ उहाँलाई माया गर्दै हुनुहुन्छ, उहाँको जुन इनोसेन्टनेस र त्यो जुन लाफ्टर ल्याउँछ नि कमेडी, त्यो रमाइलो गर्नुहुन्छ नि, धेरैको चाहिँ डिप्रेसन हटाउनु भएको छ टिकटक मार्फत उहाँले।
हो हो हो,
किनभने उहाँलाई जसरी जस गर्नुहुन्छ तैपनि टिकटकमा हेर्नुहुन्छ, एकछिन फ्रेस हुनुहुन्छ। र उहाँ जस्तो मान्छेसँग मैले भेट्न पाएँ। अनेस्टली मैले दाई भनेर सम्बोधन गरेँ, किनभने यो मैले रेस्पेक्ट दिएको तपाईँलाई।
हजुर हजुर।
र thank you so much Punya दाई, र तपाईँहरू सबैजनालाई thank you so much. केही भुलचुक भयो भने लिनिदिने। नमस्ते।
माफ त पक्कै हुनुहुन्छ। धन्यवाद।
यसमा मैले अन्तिममा एउटा कुरा भन्नु पर्यो। अस्ति भर्खर हामी महानायक राजेश हमालज्यू कहाँ गएका थियौँ, उहाँको भाइको 13औं पुण्यतिथि, मेरो नामको विज्ञापन होइन है, राकेश हमालज्यूको पुण्यतिथिमा हामी गएका थियौँ 13औं दिनमा। र त्यतिखेर राजेश हमालज्यूले, सर्वेन्द्र खनालज्यू पनि त्यहीँ हुनुहुन्थ्यो पूर्व आइजी, मलाई कतिपय मान्छेले यो आइडी तपाईँकै हो त भनेर भन्छन्, म्यासेन्जरमै फोन गरेर गाली गर्छन्, नक्कली राजेश हमालको, यो असली राजेश हमालको त अर्कै भनेर नक्कलीतिर जान्छन् भन्नुहुन्थ्यो। ग्रीष्मको एउटा मान्यता छ, ग्रीष्मको एउटा थ्योरी छ, असली सिक्कालाई खोटो सिक्काले विस्थापित गर्छ। मैले आफैले एउटा अद्भुत महसुस के गरेँ भने पुण्य गौतम नाममा खोलिएको युट्युब च्यानललाई मैले सब्सक्राइब गरिदिएँ, किनभने राम्रो राम्रो भिडियो रहेछ होइन। अब गर्ने के भने मेरो नाउँमा राम्रै भिडियो हालेको छ, मैले सब्सक्राइब गरेँ। र मेरो अफिसियल युट्युब च्यानलमा तल एक दिन के कमेन्ट आएको रहेछ भने यो पुण्य गौतमको अफिसियल भनेर धेरैलाई बेवकुफ बनाएको रहेछ यो च्यानलले, यो अफिसियल चाहिँ म हो भनेर मेरो अफिसियलमै त्यहाँभित्र कमेन्ट आएको रहेछ क्या। भनेपछि अद्भुत छ। अब कुनै दिन पुण्य गौतम भनेकै उहाँ भन्ठान्लान् मान्छेले, त्यो दिन पनि आउन सक्छ।
म चाहिँ प्रभात लामा हो, प्रश्न पार्न चाहन्छु।
हजुर,
हस्त नमस्कार। देश र जनताको निम्ति हामी फेरि पनि भेट्नेछौँ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.